हेलो नमस्ते अनि welcome चाहिँ सबैजनालाई मेरो युट्युब च्यानल रमेश गुरुङमा। I hope सबैजना आरामै हुनुहुन्छ। म पनि आरामै छु। आज चाहिँ बिहान बिहान यसो भ्लग स्टार्ट गरौँ भनेर धेरै भयो थियो नबनाएको, अनि यसो बनाऊँ कि भनेर बनाउँदैछु। आज चाहिँ हामी चाहिँ दाइको सुपा देउराली भर्खर गर्नुभएको रहेछ। आज चाहिँ हामी सुपा देउराली मन्दिर दर्शन गर्नु जाँदैछौँ फेरि। यो चाहिँ मेरो तेस्रो पटक हो सायद, तेस्रो पटक नै हो सायद होइन। अनि निस्किँदैछौँ अब यहाँबाट, बाटोमा के के हुन्छ सबै देखाउँछौँ। आज चाहिँ हामी चाहिँ यो बुटोल गोरीसिंह के भन्छ त्यताबाट नगइकन हामी चाहिँ यता रिडीबाट चाहिँ सर्टकट छ अरे, त्यताको बाटो जान्छौँ, नयाँ बाटो जाँदैछौँ। हेरौँ के कस्तो हुन्छ, भिडियो बनाउँ कि भनेर बनाउँदैछु। अब चाहिँ म बाहिर निस्किन्छु यता। ल अब फाइनल्ली गाडीमा चढियो। अब हामी यहाँबाट अब एकछिनमा हिँडिन्छ। यता बाहिर चाहिँ मेरो व्हिलचेयर बाँध्दैछन्, यता दाइ, यता मेरो ड्याड छ।
अब सुरु भोसडी फेरि।
आज चाहिँ नयाँ बाटो जाने रे, त्यही भएर मेरो चाहिँ
जा जा।
व्हिलचेयर चाहिँ यता माथि बाँध्दैछन्। यसरी
बिर्सेँ।
व्हिलचेयर यता बाँध्दैछ।
जा मासला फेरि सुरुमा कुत्रिया गान्डु साला।
दाइले मलाई माया गर्नुभएको छ धेरै राम्रोसँग। ल अब लाग्यो। यता चाहिँ दुईजना कता गयो खोइ, कहाँ भयो कि? एउटा यहाँ रहेछ, अर्को कता गयो? त्यहाँ रहेछ भाउजू यता आमा आउनुहुन्छ होला। हामी चाहिँ अझ हाम्रो परिवार हिँडेको।
आमा
हेर अब नयाँ बाटो जाँदैछौँ। बाटो यस्तो छ ल्याएर
आऊ छिटो हो।
ढमक्कै हुस्सु छ।
यहाँ त
यो बिहानको अवस्था है, यो चाहिँ 7 बजे हो।
7 बजे यस्तो छ।
ओ my God, Syangja Gandaki बिहानको गाडी हिँडे, काठमाडौँको लागि गाडी छुटे जस्तो छ। यो पनि स्याङ्जा गण्डकी है छ।
यस्तै छुट्दो रहेछ एकैचोटि होइन।
कता गएर आएको होला सायद। यो चाहिँ बिहानको अवस्था, ल हेर्नुहोस् यस्तो छ।
मलाई त यता लाग्थेन कि यता लानु थाल्यो कि गोरिया।
यहाँ त अझै रातिमा हुन्छ क्या लास्टै त। ल अहिले हामी चाहिँ जिरोमा आइपुगेका छौँ। आज चाहिँ हामी तल यता बुटोलबाट नभइकन यता मासतिर जिरोबाट माथि लाएर मिर्मी हुँदै यता हर्मीचर हुँदै रिडी निस्किने हो। अब त्यो बाटो सर्टकट भएर यताबाट जान लागेको। हामी तल्लो बाटो गयो भने चाहिँ बुटोल गइन्छ। यता चाहिँ हामी आज यता मासतिर मिर्मीतिर लाग्यौँ है। हामी चाहिँ यहाँबाट आज ए ट्याक्क जाँदैछौँ यहाँबाट मासतिर। अब हेरौँ थोरै थोरै क्लिपहरू हाल्छ है।
खाना जाने यहाँबाट।
घाम हल्का निस्कियो, यताबाट चाहिँ घाम देखियो है। आमा सनराइज
आफू आउने यतै हो।
यहाँ यता कि मान्छे।
गाडी लिएर आएको, भोकै गाडी लिएर आएको।
आफू आएको।
ल है, सनराइज भएको चाहिँ आमा कस्तो राम्रो भ्यू देखिएछ हेरौँ है। ट्याक्क यहाँ चाहिँ सनराइज हुँदैछ ल ट्याक्क।
तिनवटा सामान लाग्छ आफै भोमिट होला।
ल यहाँ चाहिँ केटाहरूले पार्टी खाएको रे।
तल बिरुले रातभरि
ट्याक्क यो चाहिँ ड्याम हो, अब कालीगण्डकी ड्याम यो।
एक बाटो मासु पारेको
ट्याक्क यो चाहिँ कालीगण्डकी हाइड्रो प्रोजेक्ट ड्याम हो है यो चाहिँ है।
कालीगण्डकी होइन,
हामी अहिले चाहिँ यहाँ आइपुग्यौँ।
अब हेर्दा र कति धेरै र हेर त, र हेर त,
गेट खुल्ला रहेछ क्या हो।
रोड चढ्नुपर्छ।
ल
र कति धेरै छ।
यो चाहिँ ड्याम,
भयो पानी यहाँ पौडिने है कान्छाले आउँदा है कान्छा आज भन तर म यहाँ पौडी आउँदा है
भिडियो गरेर हेर्न आउन पाउँछु। अहिले फिल्म हेर्न।
पानीमा पौडेर गरेर देख त हेर त देखि स्विमिङ पुल देखि कता छ स्विमिङ पुल देख्यौ स्विमिङ पुल हेर त।
यता ड्याम हो यो। ऊ त्यो पारी देखिएको भेत्ता छ नि त्यो डाँडा, त्यहाँ सुरुङ छ कि फेरि। ऊ त्यो ढुङ्गा ढुङ्गा देखिएको छ नि ठ्याक्क पारी, ठ्याक्क सुरुङ छ त्यहाँ।
सुरुङ छ क्या पारी, भित्तामा सुरुङ छ क्या पारी।
अब यहाँबाट चाहिँ अगाडि चाहिँ एउटा सुरुङ छ है ठ्याक्क। ओ यो हो, यही हो, यो सुरुङ हो यो अगाडि देख्नुभयो, ओ यो सुरुङ।
हो, यहाँबाट जान्छ,
यहाँबाट सुन, कहाँ जाने हो नि त्यो?
ट्याक्क हामी चाहिँ मासतिर
उता पारी जान्छ।
अन्त बन्द 800 गर्छ र यहाँ
लाग्यौँ। हो र फाइनली हामी चाहिँ अहिले चाहिँ यो हर्मीचौर भन्ने बजार आइपुग्यौँ है। यहाँ चाहिँ हाम्रो कान्छा अगाडि बसेछ अहिले। अब पछाडिको अवस्था अहिले नदेखाउँ अलि। सबै आमा बा छोरा चाहिँ पुरा भोमिट गरेर हैरान छन्।
नाजुक छ।
यो चाहिँ हर्मीचौर बजार है। यो चाहिँ रिजन भान्जाको गाउँ बजार। ल है,
को रिजन हो फेरि?
त्यहीँ हाम्रो मेथीबारी बाको नाति।
मेथे बारी बा।
ए
उता उसमा गयो के जापान गयो होइन रिजन त
गयो आमा,
यस्तो रहेछ मास्तिर चाहिँ टक्क।
गएको छैन,
जापान गइसक्यो क्या घर
गएछ।
कान्छो होइन।
त्यो अर्को
होइन, त्यो त अस्ति आएको त समीर भान्जा हो।
कैलीको छोरा हो कि गएको यहाँ भएको यो सुमाको छोरा चाहिँ रिजन भनेको।
त्यो समीर हो।
ए
ल हामी चाहिँ यहाँबाट अगाडि लाग्यौँ है।
हिजो आएको त उसको छोरा हो नि, कान्छो छोरा हो।
अब यो बाटो चाहिँ
के त हो
म पहिलोचोटि चाहिँ हिँड्दैछु आज हर्मीचौरबाट यता।
अनि त के अरे सुमाको अनि त उता
अब हेरौँ कहाँ कहाँ पुगिन्छ, बाटो थाहा छैन, त्यही पनि दाइलाई सोध्दै सोध्दै कुन बजार हो भन्दै भन्दै थोरै थोरै भिडियोहरू बनाउँदै जान्छु।
केटाहरूलाई।
गाउँहरू चाहिँ हरियो छ है, यता माथि गाउँ तोरी पनि रहेछ सर। र हामी चाहिँ अहिले गुल्मी छौँ भने पारी चाहिँ त्यो स्याङ्जा पर्छ है ट्याक्क। पारीको चाहिँ त्यो बाटो चाहिँ बिर्गा लसर्गा कारीकोट जाने बाटो हो त्यो पारी। यता चाहिँ हामी गुल्मीबाट चाहिँ अहिले गण्डकी क्यारिडोर हुँदै जाँदैछौँ हामी ट्याक्क।
गाडीले
कस्तो देखिएको त्यो घाम ठ्याक्क देखियो त थोरै कुहिरोको बिचमा है। अब यहाँ चाहिँ ढुङ्गा खतरा रहेछ। सर ल्याएर बाटो त हामी त यस्तो पो हिँड्दैछौँ त। बाटो चाहिँ पिच रहेछ। यो कहरा देख्दाखेरि त मुक्तिनाथ जाने बाटो जस्तो ठ्याक्क।
अहिले सेकेन्ड सुपतिर आउँछ बाटो।
हो र यहाँ नि छ,
सेफरी मन्दिर
त्यहीँ अगाडि त्यस्तो छ क्लियर। अहिले यहाँ आउँदा यस्तो हुस्सु लागेर डमक्क छ फेरि यहाँ। यो बाटो यस्तो के हौ,
स्कर्पियो मात्रै हिँड्छ यो बाटो त।
बाटो त टमक्क छ त, क्या हौ गाह्रो पो छ त हौ हिँड्न त गाह्रो छ, गाह्रो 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 गाह्रो।
फोर गाडी चाहिन्छ, दुईजना पुग्छ
यो चाहिँ फाइनल्ली अहिले हामी चाहिँ के अरे बडीघाट बजार होइन, यो बडीघाटको बजारमा आइपुग्यौँ।
बडीघाट खोला बाहिर।
यो बडीघाट खोला पनि ठुलै छ, आधी खोला ठुलो भन्दा। यता जाने यो रारा भनेको यो बाटो पुग्छ अरे, यो बाटो चाहिँ रारा पनि गइन्छ अरे।
अँ अँ
अब हामी चाहिँ यता पुल तरेर रिडी साइडतिर घुस्ने अब हामी चाहिँ यताबाट है।
अब रेडी।
तर पुल सानो रहेछ है, यो यत्रो सानो पुलमा पनि लोडेड त्यो कति क्विन्टलको ट्रकहरू आउँछ।
पुल जानु छ, पुरानो पुल रहेछ, आउँछ।
यो होइन बडीघाट खोला, ए आँधी खोला जस्तै छ है यो चाहिँ
खोला बढिया माछा
ठुलै रहेछ यो त यार।
बडीघाट खोला हो। यो चाहिँ खोला बडीघाट खोला पऱ्यो टक्क।
यता के पऱ्यो यतातिर केरा कति केरा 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 छ कि केरा केरा बारीमा हो, केरा बारीमा सधैँ बारी
के खोला? ल खोला है खोला। ल रुद्रबेडी रुरु क्षेत्र। अब हामी चाहिँ यहाँ बडीघाट खोला तरेर अब पारीतिर आइयो है हामी चाहिँ।
बडीघाट ढोर रिसोर्ट।
अब अगाडि लागियो। के रहेछ कान्छा यता हेर त, के देख्यो?
केरै केरा छ त यार।
घरभन्दा
हाँ
ऊ पारी केरै केरा।
केरा केरा बारी हो त।
ल यहाँ चाहिँ अब टक्क।
यसले
ल यहाँ पनि मन्दिर रहेछ है, अमरेश्वर मन्दिर। ठ्याक्क यो कहेरको सुपा देउराली टाइपमै रहेछ, ठ्याक्क कहेरको यो डाँडाको ढिस्काको छेउमा ठ्याक्क। अब रिडी यहाँदेखि अझै 4 किलोमिटर रहेछ है।
रेडी आउनु लागेको छ है।
यो झलुङ्गे पुल चाहिँ पक्कै पनि स्याङ्जा र गुल्मी ओहोर गर्ने होला जहाँसम्म है। यहाँ माथि रहेछ यो पुल।
पुल बनाउनु लागेको 10 वर्ष भयो, अझ बनायो पुल पिलर उठाउँदैछ बल्ल।
यो चाहिँ पारी चाहिँ स्याङ्जा पर्छ। अब यो चाहिँ है स्याङ्जा र गुल्मी चाहिँ जोड्ने।
यहाँ बल्ल यस्तै यस्तै बनाए।
यहाँ चाहिँ बन्दै रहेछ पुल चाहिँ, टक्क पुल बन्दै रहेछ यहाँ टक्क। पारी चाहिँ अब कालीगण्डकी गाउँपालिका पर्छ भने यो वारी चाहिँ यो अब कुन चाहिँ पर्छ गुल्मीको। के रहेछ बाबु त्यहाँ पुल बन्न ला रहेछ हौ। ल हामी चाहिँ यहाँबाट टक्क जाँदैछौँ है त। हामी रिडी आइपुग्यौँ आमा।
ओइ
यही हो है रिडीको तिनमुखे पुल।
ए
यही हो यी।
यो तिनमुखे भने
उता पारीको त्यो पाल्पा हो भने जाने पुल, यता गुल्मी, ऊ त्यो पारी जाने चाहिँ स्याङ्जा।
कतै
हामी
बागलुङ।
होइन स्याङ्जा, त्यो पारी स्याङ्जा हो।
ए
यो स्याङ्जा हो क्या पारी?
यो हामी अहिले गुल्मी भयो, यता आउने पुल ऊ
यता स्याङ्जा हो।
ऊ उता जाने पर्वत।
पारीको, ऊ त्यो उता पारी जाने पाल्पा पऱ्यो फेरि रुरु क्षेत्र पारी।
ए पाल्पा पो।
यो चाहिँ हामी अहिले ठ्याक्क रिडी बजार आइपुग्यौँ। हामी यो रिडीको तिनमुखे पुलमा आइपुगेका छौँ। यही हो यो गुल्मी भयो यो माथिको, त्यो पाल्पा जाने, उता पारीको स्याङ्जा ठ्याक्क।
मैले भए नि सनराइज
ल हामी चाहिँ आउनु त यहाँ हामी पहिल्यै आएको हो एकचोटि है। तर यहाँबाट फेरि हो मेहदी टोली हो कि क्या हो, बिहान बिहान यो मर्निङ गर्ने मेहदी त होइन कतै। यो फागुन 21 गते हुने निर्वाचनका लागि उहाँहरू चाहिँ तयारी अवस्थामा रहनुभएको छ। के हो यो? हो होइन र, हो मेहदी नै हो जस्तो लाग्यो।
मेदिने हो, मेदिने हो, केटीहरू पनि छ त।
हो तालिम दिइरहेको छ, ट्रेनिङ वार्मअप भइरहेको छ बिहान मर्निङ। अब फागुन 21 गते हुने निर्वाचनका लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ है हाम्रा नेपाल प्रहरीहरू दाईहरूले चाहिँ।
4:30 पौने
अब हामी चाहिँ यहाँबाट टक्क जाँदैछौँ। यही है चाहिँ खास रिडी बजार।
माथि जाने कि तलतिर? यो माथि कहाँ जाने त?
हामी
यहाँ उता के अरे तमासा जानु।
यो त तमघास जाने हो यताबाट,
ए
हामी यो बाटो चढ्ने हो, यताबाट हो। ल हामी यो साँगुरो बाटो रहेछ, यताबाट हामी जाने है चाहिँ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने रिडी हुँदै सुपा देउराली अर्घाखाँची जानको लागि चाहिँ यो बाटो प्रयोग गर्नु होला है। ठ्याक्क यो रिडीको बजारदेखि एउटा तमघास जाने दाहिने लिनुहुन्छ भने सिधा यता सानो गोरेटो बाटो रहेछ है, त्यहाँबाट यसरी निस्किनु पर्ने रहेछ।
कहाँ गाडी राखेको नि यार,
के अरे निस्किने त खै त,
कहाँ गयो फेरि यार,
के राख्यो अगाडि?
यो त ट्र्याक्टरले त रोक्यो त,
कहाँ गयो यार
ठ्याक्कै राखिदियो त हौ। हामी त यहाँ त गाह्रो पो भयो त ट्र्याक्टर ड्राइभर।
कहाँ भयो तिम्रो? अलि अगाडि राख न गाडी, कि पर राख। हजुर हामी सुबा जानु भयो, सुबा देउराली जाने हो।
अब बाटोहरूमा यसरी पार्क गरिदिन्छ ठ्याक्क गाडी निस्किने ठाउँमा।
ड्राइभर टायरको कुरा बुझ्दैन यार, उकालोमा टायरको कुरा बुझ्नुहुन्छ, पागल जस्तो मान्छे।
अलि कोही बेला त तान्न कस्तो गाह्रो हुन्छ नि है।
अनि उकालोमा त रोकेपछि गाह्रो हुन्छ नि सुन्नु।
बाटो यता पनि राम्रै रहेछ है भनेपछि
रेल के त ग्रेल भनेको पिच भएर आँट्छ कि आधा घन्टा यस्तो पुरै यस्तो भएको।
ग्राभल। ल हामी चाहिँ अब फाइनल्ली यता त्यहाँ सानो साँगुरो बाटोबाट घुसी चाहिँ यता चाहिँ बाटो फराकिलै रहेछ है।
अनि माथिबाट फरक छ कि माथिबाट चाहिँ फरक छ, छोटो दौडा पनि तल
बाटो फरक छ, पिच भएको छैन, ग्राभल छ क्या।
र
आएको कि
उता पारी कुन कुन कहाँ जाने उता बाटो त्यो
कुन
खोइ
ऊ गाडी सुन्केर ए पाल्पा जाने हो।
पाल्पा हो क्या, त्यताबाट पाल्पा निस्किने क्या, अब त्यहाँ हुँदै पुरै।
पाल्पा जाने नि त्यो बाटो, पाल्पा रानीमहल जाने बाटो त्यही हो कि
अनि त्यहाँबाट अब अर्को त्यताबाट निस्किएर त्यो क्यारिडोर छ नि त गण्डकी, फेरि काली गण्डकी क्यारिडोर के, त्यहाँबाट भएर निस्किएर ठ्याक्क हामी उसमा निस्किन मिल्छ के।
ए अँ अँ
यो पनि करिडोर हो कि पनि।
ल बाटो चाहिँ यस्तो छ। अब तपाईँहरू यता यो रिडी हुँदै सुपा देउराली तमघास सरी सुपा देउराली अर्घाखाँची जाँदै हुनुहुन्छ भने यो बाटो पनि प्रयोग गर्न सक्नुहुन्छ है। बाटो चाहिँ राम्रै रहेछ, जाँदैछौँ। पिच नभए पनि पिचको लागि चाहिँ तयारीमा रहेछ। बाटो चाहिँ ग्राभल छ है यस्तरी है। अब यो चाहिँ पिच गर्नलाई चाहिँ तयारी छ, हुँदै रहेछ होइन। ट्याक्क अब यो बाटो चाहिँ राम्रै छ, फराकिलो छ। अनि अब यता स्याङ्जा वालिङतिरबाट आउँदै हुनुहुन्छ भने यो बाटो एकदम सर्टकट पनि पर्छ है सुपा देउराली जानको लागि चाहिँ। बाटो राम्रो छ, आउँदा हुन्छ है। यता यस्तो छ। यो त के हो, ड्रमको कारखाना हो कि क्या, फ्याक्ट्री। अगाडि चाहिँ फुच्चे
बाबु एक चामल गयो पिसाब लाग्यो।
ल ल ओभेन त के भन्यो भने त्यो भनेको तेर्छ बाबा यहाँ साँगुरो छ बाटो, फरक ठाउँमा है।
के रहेछ बाबु यहाँ?
यो पिच गर्न पुरा बच्चा छ।
ल यो पिच गर्नको लागि चाहिँ तयारीमा रहेछ है यो बाटो चाहिँ टक्क। यहाँ अब हल्का यो टिप्परमा चाहिँ ढुङ्गा लोड गर्दै रहेछ, त्यसले गर्दा चाहिँ हल्का जाम भएको छ बाटो। अब हेरौँ
गाडी आएन भन्छ, गाडी यो बाटोमा गाडी बहुत चल्छ क्या।
टन्नै आउँदो रहेछ गाडी उताबाट। सायद यो सर्टकट भएर पनि होला यो रिडी आएको यता है। हो।
अर्घाखाँची जाने बाटो।
ए यसरी चल्दो रहेछ यहाँ अर्घाखाँची बुटोल ल्याएर यही बाटो चल्दो रहेछ।
सबै इभीका जान्छ नि, सबै इभी।
ए अँ बाटोहरू चाहिँ यताबाट यस्तै रहेछ।
हुन त उताबाट आउनु पऱ्यो नि त, उताबाट त उहाँ कहाँ कहाँबाट आउँदा त टाइम लाउने भयो।
ल हेर, दिगाम रिडी पाल्पा बुटोल खाली खाली रहेछ आज, मान्छे रहन्छ यसमा चाहिँ। यो पनि पक्कै कुन गाउँबाट आउनुपर्छ यो गाडीहरू चाहिँ है। बलेरो गाडीहरू चाहिँ गाउँ गाउँबाट रिडी झरिसकेको छ। अझै छ।
नि
ल अब हामी हिँडी है त। ल
बल्ल बल्ल निदा आयो।
ल सफल ट्राभल्स। ल फाइनल्ली हामी पनि पालो आयो है त यहाँबाट अगाडि बढ्ने। अगाडि यत्रो गाडी रहेछ। अब यो अगाडि गएको के हो यामन? डोजर हो कि टिप्पर हो? टिप्पर हो। मैले त ट्र्याक्टर भनेको भाइ। ओ उहाँ रहेछ है। ओहो त्यो ठाडो उकालो चढ्ने हामी है तेरिका। यो यार यस्तो यार। बाटो चाहिँ बनाइरहेको हुनाले कहीँ कतै यसो हल्का जामहरू पनि पर्न सक्छ है, त्यति ठुलो जाम त पर्दैन। ल हेर्नुहोस् त्यो उकालोमा टक्क जाँदैछन् गाडीहरू। बाबु बस त।
ब्लग रोकियो बस्नुहोस् त भन्दै।
हामी चाहिँ अब यो बाटो यहाँबाट ठ्याक्कै यो ठाडो बाटो चढ्ने हो। अगाडि गाडी जाँदैछ, अहिले उकालोमा रोक्नुपर्छ भनेर दाइले एकैचोटि अब यहाँबाट लिएर हिँड्नु भयो। यो चाहिँ ठाडो उकालो रहेछ अलिकति, यहाँ जाँदैछौँ है।
ए मन दाई, मन दाई, कहाँ हिँड्नुभएको हजुर आज? कहाँ हिँड्नुभएको अरे भन्दैछ र।
ल यहाँबाट पनि ढुङ्गा लोड गरिराखेको छन् है। ल यहाँ त फराकिलो रहेछ त आमा।
यहाँ चाहिँ देखेको।
डोजरले ढुङ्गा कस्तो मजाले लोड गरेको है, देख्यौ कान्छा?
हजुर
ल हामी चाहिँ जाँदैछौँ, हेरौँ बिच बिचमा के के छ है। सर सर देखाउँछु। नयाँ बाटो हो यो, पहिलोचोटि जाँदैछु यो बाटो चाहिँ है। अब रिडीबाट धेरै भनेको 1.5 घन्टासम्ममा चाहिँ हामी सुपा देउराली पुगिन्छ भन्ने सुनेका छौँ। चाहिँ गाडीहरू चाहिँ हिँड्दो रहेछ मजाले। एयरपोर्ट काजी एक्सप्रेस। यसमा चाहिँ यहाँ गुल्मीमा पनि है एउटा एयरपोर्ट छ नि होइन, कता कुन चाहिँ एयरपोर्ट हो भजी मान्थेँ।
छ नि।
यहाँ चाहिँ सानो बजार रहेछ है, के हो यो ठाउँको नाम त थाहा भएन, तर है यहाँ चाहिँ ढलान पनि हुँदै रहेछ बाटो टक्क।
मैले
अनि यहाँ चाहिँ हुँदैछ कुरा है। अब हामी चाहिँ जाँदैछौँ। Volleyball player. बजार चाहिँ सानो सानो रहेछ, हरियै छ गाउँहरू। कुन ठाउँ रहेछ थाहा भएन, बोर्डहरू भए त थाहा हुन्थ्यो, तर कुन चाहिँ ठाउँ हो यहाँ रहेछ बोर्ड, के हो हेर्नै पाइएन त्यहाँ। यता चाहिँ दबाउँदै रहेछ है बाटो चाहिँ है,
कता यार बाटो त
बनाउँदै रहेछ, कता जाने खै।
बलेको
उताबाट गाडी आउँदैछन्,
बस आउँदैछ,
ठ्याक्क अठाउँदैछ।
बसले माथि लान्छ होला कि।
यहाँ चाहिँ बाटो बन्दै रहेछ। ल अब हल्का एकछिन अगाडि चाहिँ यस्तो सानो सानो बजारहरू चाहिँ निकै रहेछ, खोला यस्तो राम्रो छ है, दामी देखिएछ ठाउँ चाहिँ। यता चाहिँ अब बाटो बन्दै रहेछ, बसहरू आउँदैछ, डोजर यता अठाउँदैछ बाटो। बुटोल, पाल्पा, रिडी, खज्याङ, बालकोट, सिमिचोर, चारपाल अरे।
भरमडको है चाहिँ क्या मादल बजाउँदै आएको छ त, रोलर पो आयो त। बाबु के हो त्यो आएको? हामी जाँदैछौँ है, जाँदैछौँ जाँदैछौँ, कुन ठाउँ आइपुग्यो भन्ने पनि थाहै छैन। अब यता चाहिँ बाटोहरू चाहिँ मर्मत हुँदै रहेछ, बन्दै रहेछ है, निर्माण कार्य हुँदैछ यता चाहिँ। टक्क एक साइडबाट दबाउँदै उस गर्दै जाँदैछौँ हामी। अब सायद उ त्यहाँ एउटा पक्की पुल छ, त्यहाँबाट तर्ने हुँदै हामी ऊ त्यहाँ रहेछ अगाडि एउटा ढलान पिच ढलानवाला ट्याक्कै। ल फाइनली हामी चाहिँ यो कुन ठाउँ आइपुग्यौँ भनेर भनौँ भने ए यहाँ हेरौँ है त, सर्च्याङ हो कि के रहेछ यो ठाउँ चाहिँ। हामी चाहिँ यहाँबाट अब सर लाग्दैछौँ तल।
यता छोडिरहेको
खर्ज्याङ गुल्मी है चाहिँ, यो चाहिँ खर्ज्याङ है छ, खर्ज्याङ बजार आयो खर्ज्याङ। जिल्ला प्रहरी कार्यालय गुल्मी तमघास लुम्बिनी प्रदेश। भनेपछि हामी यो अर्को जिल्ला घुस्ने, अब अर्घाखाँची घुस्ने हो क्या अब?
अर्घाखाँची सुरु भयो,
जिल्ला प्रहरी कार्यालय अर्घाखाँची है चाहिँ यो सीमा क्षेत्र प्रारम्भ। भनेपछि यता हामी चाहिँ अब योबाट चाहिँ यता हामी अर्घाखाँची छिडियो यो गेटबाट। ल है त अर्घाखाँची प्रवेश गरी है हामी अब यता। अहिले हामी त कति स्याङ्जा, गुल्मी अनि अहिले अर्घाखाँची आइपुग्यौँ त। अब यही बाटो समातेर जाने होला है सर, त्यहाँबाट तल जाने हो।
यो तल जाने
तर यो बनेको यो बाटै बाटो गयो भने त अर्घाखाँचीको त्यो मेन बजार के अरे सन्धिखर्क पुगिन्छ होला है ठ्याक्क के। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क पुगिन्छ होला यो बाटो गयो भने चाहिँ। बाटो फराकिलो रहेछ, उस पनि रहेछ। तर हामी चाहिँ तल सुपा देउराली जाने हो। सुपा देउरालीबाट पनि सन्धिखर्क भनेको तपाईँको सन्धि कति 5, 7, 8 किलोमिटर कति छ भन्ने सुने हो त्यहाँबाट। चाहिँ हामी चाहिँ यता मासतिर नगइकन यता तलतिर लाग्ने, ठ्याक्क त्यो गेट कटेसी अब हामी तलतिर। यो बाटो पिच छ है यता चाहिँ, अब यो चाहिँ पिच रहेछ है बाटो चाहिँ है, अब देख्न सक्नुहुन्छ। अब लाग्यो हामी चाहिँ अब सर। कस्तो फाँट रहेछ यहाँ पनि हल्का सानो। यता तपाईँ देख्न सक्नुहुन्छ फाँट पुरा टक्क, बाटो चाहिँ स्ट्रेट रहेछ है यो चाहिँ है। हामी अहिले कुन ठाउँ आयो रे के रे गर्ने यही हो दुर्गा फाँट के भन्ने।
दुर्गा बनाएको छ ठुलो
ल आउनु त आइयो, कुन ठाउँ आइयो, तर राम्रो ठाउँ देख्दा त राम्रो राम्रो छन् है।
दुर्गा
दुर्गा खोला पुल अरे यो चाहिँ है। ल हामी चाहिँ दुर्गा खोला पुल पनि तरियो। ओ my God. ल अब अहिले नफलै, त्यहाँ नराख, त्यहाँ नराख, त्यता नराख, त्यस्तो राख्ने नि त्यो। ए बाबु गाडी अलि अलि छेउमा खेल बाबु, गाडी साइडमा खेल।
हेरिन यता
ल यहाँ हामी चाहिँ आयो। ल हामी चाहिँ
15 मिनट छिटो हुन्थ्यो
अब हामी चाहिँ यहाँबाट यो पुलबाट चाहिँ यता लाग्ने है। हामी चाहिँ अहिले दुर्गा खोला।
कहाँ हिँडेर।
फेरि हामी चाहिँ अघि उताबाट आएको भने फेरि अब हामी ब्याक टु त्यतै जाँदैछौँ। अगाडि हामी बस पनि देख्न सक्छौँ है, बस गइराखेको छ त्यहाँ चाहिँ ठाडो उकालो। ए हामी यता गयौँ, यो गाडी चाहिँ यता लाग्यो। ए हामी अघि आएको चाहिँ यताबाट हो, फेरि हामी त्यही माथि चढ्दैछौँ। बाटो चाहिँ यताबाट ठ्याक्क जाने रहेछ।
के त प्लास्टिक किन्नु पाइन्छ पाइँदैन?
सक्यो प्लास्टिक।
आई
ए यहाँ अब यहाँ पायो।
यत्रो है।
ए यहाँ त वाइन सोप रहेछ। ल हेर, दुर्गा खोलालाई त हामीले त कतिचोटि तिनचोटि कट्नुपर्ने है, एउटै खोलालाई हो तिनपल्ट काट्यौँ त हामी त।
स्याङ्जा।
होइन हो, यो खोलालाई, यही खोलालाई के तिनचोटि तरियो कि त्यहीँको त्यहीँ।
यो खोलाले तिन म त्यहाँ तर्यो, ऊ त तर्यो।
के खोलालाई?
अँ
त्यहाँ किन बाटो बन्द गरेको?
बाटो सानो रहेछ क्या भिर बाटो।
कुन ठाउँ हो? आमा बाख्राहरू पनि डन बनेर छेक्छन् त। कस्तो घरहरू हेर्न, कस्तो पुरानो, कति राम्रो यार यो यार। आमा यो हो नि त बल्ल गाउँ भनेको भाइब्स भनेको यस्तो आउँछ गाउँको भाइब्स। कस्तो राम्रो अझै पनि है, पुरानो घरहरू यस्तो छ, बाटो पिच भइरहेछ, राम्रो रहेछ यो चाहिँ ठाउँ। कुन चाहिँ यो ठाउँ थाहा भएन, तर एकदम राम्रो रहेछ है ठाउँ चाहिँ है। हेर्नु कस्तो यो भिरालोमा के पुरै कस्तो तोरीहरू लगाएको रहेछ के खेतमा, मजाको यो माथिदेखि हरियो सब माथि माथि पियालो हरियोदेखि तोरीहरू रहेछ के, बारीहरू त पुरै भिरालो के ट्याक्क सर।
तोर्यो।
हामी चाहिँ गइरहेका छौँ। यता चाहिँ हल्का अब हिमालहरू देखिन्छ, देखिया रहेछ, सायद भिडियोमा त देखिया छैन होला, हल्का देखिया छ यता हिमाल चाहिँ अलिक क्लियर रहन्छ। अहिले चाहिँ स्कुल टाइम भएर होला सायद सबै स्कुल जाँदैछन् केटाकेटीहरू। पारी पारी खत्रै छ हौ सिनहरू त, दामी भ्यू हेर न आमा, पुरै सल्लै सल्लै घारी छ त यार यता त यार टक्क। हामी चाहिँ यो पाखा निस्क्यौँ अब पारी, अनि यस्तो दामी भ्यू देखिएछ, हिमालहरू हल्का देखियो होला है टक्क। यस्तो दामी भइरहेको, तल कुहिरो लागेको, माथि डाँडाबाट ट्याक्क हेर्न सकिन्छ।
एकछिन नपालै भयो।
ल यहाँ त रासापा
घन्टे भाइ
बालेन सरकार। अरू त त्यस्तै हो। यो चाहिँ यो पुरानो पुरानो घरहरू चाहिँ यताको देख्दा यस्तो आमामा छुट्टै भाइब्स आउने के, कस्तो कुनै नौलो ठाउँमा जस्तो भइरहेछ यहाँ हेर।
तल परि चाहिँ घन्टी
घरहरू हेर न आमामा, कस्तो पुरानो पुरानो टाइपको है, सबै के पुरानो घर छ है, बस्ती छ के। ल हेर न आमा, कस्तो राम्रो के, छुट्टै उस हुने के आमा, यस्तो राम्रो ठाउँ यार। ठाउँ त कुन हो नाम त थाहा छैन, तर यस्तो राम्रो रहेछ के। ढाक्रे बास रहेछ यो है, ढाक्रे बास, ढाक्रे बास, ढाक्रे बास गाउँ रहेछ यो चाहिँ। पुरै सल्लाह घारीहरू रहेछ कि यस्तै सर, वारिपारी सबै जङ्गलै सल्लै सल्लाहको, उही पाल्पातिर जस्तै है। सल्लै सल्लाहको घारी। ल फाइनल्ली हामी चाहिँ घुम्ती आइयो।
कति जाने सन्धिखर्क जाने पनि प्लास्टिक सुपा
यता तलबाट चाहिँ सन्धिखर्क जाने रे, हामी चाहिँ अब यता सुपा देउराली लाग्यौँ है। यता मासतिर घुम्तीबाट चाहिँ तपाईँ सिधै जानुभयो भने सन्धिखर्क, अब यता मासतिर चाहिँ देब्रे लाएर आउनुभयो भने सुपा देउराली टक्क। ल हामी घुम्तीबाट माथि लाग्यौँ। अब यहाँबाट चाहिँ नजदिकै हो भन्ने सुनेका छौँ। पुरै टर्निङै छ त यो त, अस्ति उता खाल्टे गयो जस्तो भयो त दाइ।
खाल्टे जस्तै छ कि, तर खाल्टेभन्दा त राम्रो छ यो।
अब
तर सल्लाहै सल्लाहको रहेछ गाडी सबै ल्याएर। पारी पनि सल्लाहको वन छ, यता मासतिर हेरे सल्लाहकै वन, ट्याक्क सल्लै सल्लाह।
ल अब चाहिँ म अब सुपा देउराली पुगेरै भिडियो बनाउँछु है त। हामी चाहिँ अहिले यो कुन चाहिँ ठाउँमा आयो भन्दाखेरि नरपानी रे, अर्घाखाँचीको यो नरपानी भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ नरपानी यहाँ भिरकिटी विद्यालय पनि रहेछ यहाँ चाहिँ स्कुल।
गार्डन
आमा यता यस्तो राम्रो रहेछ,
झिल गार्डन छ।
पार्कहरू बनाएर रहेछ, मिठो रहेछ यहाँ पारी। देख्न सक्नुहुन्छ अब क्यामेरामा कति कैद भएको छ। यहाँ ताल पनि रहेछ ठ्याक्क, सायद बोटिङ होला। यो पार्कहरू टक्क मिठो बनाएर रहेछ है। पिकनिक स्पोट चाहिँ राम्रो रहेछ होइन। यहाँ ठ्याक्क चेकिङ हो यहाँ। यहाँ चाहिँ अब पार्कहरू ठ्याक्क।
नरपानी गर्छ 5 मिनट नरपानी।
यहाँ चाहिँ अब चेकिङ रहेछ। नरपानी गोरुसिङे 51 किलोमिटर रहेछ। हामी चाहिँ यहाँबाट अगाडि लाग्दैछौँ, हेरौँ पार्किङ।
गाडी
फाइनल्ली हामी चाहिँ सुपा देउराली आइपुग्यौँ है। पहिला आउँदा चाहिँ हामी तलबाट आएको थियौँ भने अहिले चाहिँ हामी यता मासतिरबाट तलतिर झर्दैछौँ।
पूजा गर्ने त्यही म हो कि
यता ट्याक्क
पार्किङ छैन होला, अपाङ्ग जानु ल झारेर म जान बस्नुपर्छ बिहान।
पार्किङ त तल त। ए पुल,
हजुर त अपाङ्ग छ जान दिन्छ कि भाइलाई अरूलाई दिने।
ए झलुङ्गे पुल।
ए ऊ त्यहाँ माथि पो रहेछ पुल त। ऊ
यो हामी आउँदा बनाउनु लागेको थियो नि नारायण, पहिला चाहिँ त्यहाँ आउँदा होइन, बाइकमा आउँदाखेरि। अच्छा तल चाहिँ सुपा देउराली आइपुग्यो।
ओ पार्किङ छैन त ए पार्किङ छैन म यता आउनु पर्ने होला नि त।
यो सुपा देउराली मन्दिर है। ल फाइनल्ली आइपुग्यौँ हामी है।
उहाँबाट यहाँ आइपुग्यो पार्किङ गर्नलाई।
यो माथि चाहिँ मन्दिर छ, झलुङ्गे पुल छ।
पार्किङ छैन त है,
ल
कस्तो भिड हुँदो रहेछ है। जुत्ता खोलेर जाने होला कि
यहाँबाट चाहिँ मन्दिरको स्थल। अब यो अहिले त यस्तो राम्रो खाले बनाइदिए रहेछ होइन, सटर टाइपमा के, पहिला त यस्तो थिएन त।
अहिले त त्यस्तो गरिदिएको रहेछ हो न।
ल अहिले चाहिँ कुनोपट्टिको यो स्टल चाहिँ राम्रो व्यवस्थित तरिकाले बनाइदिएको रहेछ।
अझ खान गाडी टोकिन्छ
यो चाहिँ हामीले पहिला खाएको यता मासतिर कता थियो कि यार, होइन नारायण, एउटा
गजबले भन्थ्यो नि उयसमा।
खाएको हो कता
होटल थियो। ल यहाँ माथि चाहिँ फोटो सोटो खिच्ने ठाउँ चाहिँ यहाँ राम्रो बनाएर रहेछ माथि चाहिँ है। यसरी यहाँ चाहिँ सुपा देउराली भनेर।
यहाँ जाने।
जहाँ त गर्नु मिल्दैन, गाह्रो हाल्नु मिल्दैन, झार्नु मिल्दैन।
अनि ट्याक्क फाइनली हामी चाहिँ आइपुग्यौँ। अब यहाँ झर्ने है, हेरौँ अब यहाँ झरेर ट्याक्क।
त्यसमा कुन नहुँदैन त्यसमा अप्ठ्यारो
अब त्यो मुनि त छैन, अब झर्न लाग्यो है हामी चाहिँ। अब आइपुग्यो, दर्शन गरेर फर्किने
घट्यो झारेको
अब एकछिनमा पूजा गरिन्छ अनि दर्शन गरेर फर्किने।
ए परेको घट्यो भएकै।
यहाँ चाहिँ टक्क फोटो खिच्ने ठाउँ पनि बनाएर रहेछ। टन्न भिड छ आज। हामी चाहिँ तल जाने हो।
ए जुन
यहाँ चाहिँ अब अगरबत्ती बाल्न लागेको, दर्शन गर्न लागि। ल मङ्की हेर त, त्यो अहिले खाने, अहिले हेर त मङ्की हो।
यो त क्या क्या पल्लो खरि तिर म पल्लो अहिले खाने ओ मन
ए हेर झम्टी, ओए यस्तो यार झम्टिने रहेछ हौ मङ्कीले।
जम्टिन्छ तपाईँको अरू केही छोडिदिनु परेको
हजुर यता बाबुहरूलाई लगाउँछु। हेरे यता गर, ल एले टिका लगाऊ यता।
त्यो त्यसलाई
ल मलाई यता आइज।
ठाडो भयो कि है, फेरि भिडियो बनाउनु। ल बाबुले ल खै आउनु त, ल टिका लाउनु। ल कान्छ यो मतलब
टिका लगाएर गर्ने त होला।
ल यहाँ चाहिँ अब यता हाम्रो भाउजू।
के
हजुर छन् त, बाबा आउनुहुन्छ।
मैले त अहिले अर्कोलाई पछि होला।
ल त्यहाँ म बन्छ्याउन भन्न के हो पहिला।
लगायो तिमीले?
अनि ए त्यो तेल छुक्रे घा हो।
झोडो
गुरु एक जोडी पऱ्यो दिन त। म मान्छे आउनु पनि
यहाँ आमा टिका लाउनु भयो? अँ यता अब दाईको पालो लाउनु भयो? अँ
बाख्रालाई होला, बाख्रालाई होला।
टोपी। ल हामी फाइनली दर्शन गरियो है, टिका लगायो होइन, दर्शन गऱ्यो, पूजा गऱ्यो, पूजा गरेर आइयो। अब यहाँ छौँ, अब दाई र भाउजूलाई कुरेको, भाउजू त्यता कता हुनुहुन्छ, यता चाहिँ घन्टी बजिरहेको है ट्याक्क। ल दर्शन पनि गरियो। यो चाहिँ अर्घाखाँचीको मौसमी ट्याक्क। यहाँ चाहिँ अब दाइले रोज्दै हुनुहुन्छ।
ए बटे सुलक्ष के खिच्ने र?
दामी छ कि यहाँ मौसमी यार, यस्तै यार दाइ यार,
घन्टी।
कस्तो नेचुरली डेड लगाइछ क्या यो बाबुको कपाल के, सानैबाट होला नि, खतरा यार। मलाई देऊ है अब है, हाँ मलाई देऊ के, मलाई देऊ के, म लान्छु अब है। है दिन्छौ कि नै? दिन्न, दिन्न नभन न, हाँ दिनुपर्छ कि मलाई ल्याऊ है, दिन्छौ नि? हाँ है कति रुपियाँ भन त, म लान्छु है, म तिमीलाई यो छोडिदिन्छु कि फेरि, हाँ हुन्छ कि नै? हाँ हुन्छ है। के हो तिम्रो नाम भन त ल? के गुरुङ? समीर गुरुङ। ओहो, मेरो रमेश गुरुङ, मेरो रमेश गुरुङ, तिम्रो समीर गुरुङ, हामी दाजुभाइ है चाहिँ अब साट्नुपर्छ है, हुन्छ? हाँ तिमी समीर गुरुङ, म रमेश गुरुङ, दाजुभाइ साटौँ है, है हुन्न? ल अब खानासाना खाएर गाडीमा यो बसी अब जान लाग्यो, अब यहाँबाट हिँड्ने। मेरो will chair चाहिँ यहाँ छ। अब दाइ आएपछि, दाइ आह यो होटलमा खाना खाइयो। ल मिठो पाउँदो रहेछ, खोइ सुपा देउराली आउँदै हुनुहुन्छ भने तपाईँहरू यो गुरुङ होटलमा आएर पनि खान सक्नुहुन्छ भन्दै यहाँ चाहिँ अब यो मेरो will chair अब माथि बाँध्न लागिरहेको छ। अब म चाहिँ यता छु।
फोन काटो गर्छ।
यहाँ सुपा देउराली यहाँबाट अब बाई बाई गरिदियो ल, यता हेर सुपा देउराली बाई बाई भनौँ अब।
फेरि
ल अब लाग्यो है त, यहाँबाट चाहिँ फर्किन लागेको अब। ल यो पुल पनि अब छोडेर फर्क्यौँ, माथिको यो झलुङ्गे पुल। अब सुपा देउरालीबाट हामी फर्केको। यहाँ चाहिँ हेर कान्छा, म यता, अरू चाहिँ यता पछाडि हुनुहुन्छ सबै। अब यहाँबाट फर्केको हेरौँ अब कति घन्टा लाग्छ यहाँबाट चाहिँ है सर। यहाँ आएर तल पूजा गरेर यहाँ आएर पिकनिक खाने रहेछ है सब है, ट्याक्क सब छ।
यो रौसी सौसी यहाँ पाउँछ।
हजुर यसरी हेर गुच्चा झर्नु थियो।
अङ्कल बिजी भयो। हुन्छ हुन्छ, नचल त्यो बुच्चा हराउँछ।
यहाँ आउँदो रहेछ हेर, गाडीहरू चाहिँ प्याक छ पुरै। आमामामा सब आउँ, पार्किङ पनि मिठो रहेछ।
अघि बिहान केही थिएन नि त।
यता आएर खाने रहेछ कि सबै ल्याएर गाडीहरू चाहिँ त्यहाँ राखेर। यहाँ माथि आएर टक्क सुपा देउरालीमा भक्कल पुरा गरेर ट्याक्क पूजा गरेर आएर यहाँ ल्याएर सबै बसेर पिकनिक स्पट बनाइदिएको रहेछ। सबै यहाँ आउने रहेछ खान, राम्रो रहेछ खानालाई चाहिँ, बस्नलाई पनि।
हेर नि,
अब हामी चाहिँ फर्क्यौँ।
हो के पार्किङमा यसरी हिँडेको।
हामी चाहिँ यता यो चेकपोस्ट आइयो, अब लागियो अगाडि। ल यो तल देखिएको सबै यो दुर्गा फाँटहरू है, ठाउँको नामै दुर्गा फाँट, सायद तल भएर होला फाँट पनि यस्तरी छ फाँट तल। हामी अहिले घुमेर यहीँ आउने, अहिले फेरि यही बाटो ल्याएर त्यहीँबाट यहीँ आउनुपर्छ, यस्तो घुम्नु परेछ बाटो। ठ्याक्क त्यो बाटो निस्किने अहिले यस्तो यो कुनाबाट गएर घुमेर यहीँ आउने हो लास्टमा। यस्तो छ तल चाहिँ दुर्गा फाँट। यो चाहिँ ल हेर्नुहोस् बाटो यस्तो दामी देखिँदो रहेछ देख्न चाहिँ टक्क। कस्तो मजाको हो कि यो माथिको ठाउँ हेर, यस्तो दामी देखिन्छ के। बर्खामा त यहाँ बल झर्ना चाहिँ झर्दो रहेछ यार, दामी होइन दाइ? झर्छ कि ठ्याक्क बर्खामा बल झर्दो रहेछ त्यहाँ। ल सुन्तला खाना भनेर ल्याएको यहाँ बल्ल।
अन्त
आमिलो किन ल्याएको? आमिलो राख्नु थियो त, हामीले त घर लगेर खायो भने त्यो त।
अर्को आलो
यस्तरी ओहो साथीलाई ल्याएको सुन्तला अब यहीँ खानु ल।
अर्को आलो मम्मी। के अर्को?
ल फाइनल्ली रानीमहल हामी चाहिँ अहिले यहाँ टक्क।
काली गण्डकी।
यो काली गण्डकी हो।
काली गण्डकी।
पारीतिर चाहिँ टक्क अहिले चाहिँ यस्तो क्याम्पिङहरू राखेर चाहिँ अहिले त पारी पारी आँधीको तिरमा ट्याक्क यो क्याम्पिङ चाहिँ यसरी राखिरहेको छ त्यहाँ।
ओ दाइ सलाम अलैकुम।
हामी यताबाट पनि देख्न सक्नुहुन्छ क्याम्पिङ अगाडि।
के बोला सर बोलिए बोलिए।
म चाहिँ यहाँ छु, अब हेरौँ के हुन्छ।
कुलो तमाम कुलो क्वाइस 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 दादा क्वाइस।
राफ्टिङ पनि हुन्छ यहाँ चाहिँ, राफ्टिङ पनि छ त्यहाँ तल चाहिँ ठ्याक्क।
माटो क्वाइस तेल आकाशमा इन्ता रानीमहल पाल्पा,
अनि अब यो चाहिँ रानीमहल यता ठ्याक्क यहाँ चाहिँ राफ्टिङ हुँदैछ यो ठ्याक्क पुल मुनि चाहिँ।
रानीमहल पाल्पा।
त्यहाँबाट मासतिर आउँदै हो क्या सायद, मासतिर कता के आउँदैछ त्यता। अनि गाडीपट्टि जान लाग्यो। यहाँ चाहिँ गाडीबाट राफ्टिङ झार्दैछ है ठ्याक्क है। राफ्टिङ चाहिँ यहाँबाट ट्याक्क गाडीको छतबाट झार्दैछ। ल झऱ्यो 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 झऱ्यो। अब चाहिँ यो काली गण्डकीमा अवतरण गर्न लागिरहेछ है ट्याक्क। ल है ल ल ल झऱ्यो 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 झऱ्यो, फाइनल्ली झरेको छ। ल गाडीबाट ठ्याक्क झऱ्यो है। अब त्यो चाहिँ काली गण्डकीमा तैरिने होला अब चाहिँ यो ठ्याक्क है। त्यो चाहिँ ट्याक्क दुईजना। ल है रामदी पुल तरने बित्तिकै अहिले चाहिँ यत्तिको भएर रहेछ है। ल लगभग अब चाहिँ काम चाहिँ सकिन लागेको रहेछ। अर्को पुल पनि बन्दैछ, अब सकिन लाग्यो है पुल चाहिँ है। यो है उतापट्टिको पुल बन्दैछ है अर्को पनि है। फेरि सेम डिजाइनकै बन्छ कि जस्तो छ पुल चाहिँ। ल खोला होइन गण्डकी।
खोला। गन्दा।
काली गण्डकी।
ल फाइनल्ली घर आइपुगेँ है। घर आएर यसो हातसात धोएर बसियो। ल अनि thank you so much for watching my video है। यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन दबाउनलाई पनि नबिर्सिनु होला भन्दै अब भिडियो के कस्तो छ यसो कमेन्ट गरिदिनु होला होइन। अब यसो जाँदाको सम्झना स्वरूप भन्दै हालिरहने हो भिडियो चाहिँ। आज चाहिँ के भएछ खै थाहा छैन, छाती दुखिरहेछ, गर्मी बढी भइरहेछ। हेरौँ अब के हुन्छ स्वास्थ्य, अब एकचोटि चेकअप गर्नु पर्ला डक्टरको, भोलितिर पोखराको जानु पर्ला जस्तो भइरहेछ। हेर चेकअप गर्दा अब यसलाई चाहिँ thank you so much है। यसलाई चाहिँ भिडियो यति नै, फाइनली घर आइपुग्यो।